यता चाहिँ चाइना, यता चाहिँ नेपाल। मम्मीले राम्रो बाटो हिँड्नु भनेको थियो हिजो टिका लगाइदिँदा। मम्मी, कसरी हिँड्ने राम्रो बाटो यस्तो छ है? आमामामामा, के हो र बाटो त? ठिक छ, केही भएन। तल हेर्नु न आम्मा, देख्नु हो गाइज? अब यो भिर चाइनिज नम्बर प्लेट छ। अनि चाइनिज गाडी नेपालमा ल्याएर चाहिँ के खानु राखेको त नि? हेलो एन्ड नमस्ते राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. हजुरहरूलाई मेरो आज सोलो राइडको दोस्रो दिनमा स्वागत छ। अनि अहिले चाहिँ म ब्रेकफास्ट खाँदैछु। अनि एज you know म चाहिँ पाँचखालमा बसेको थिएँ। सो यो पाँचखालको होटल टप टाउनमा। सो अब म ब्रेकफास्ट खान्छु। ब्रेकफास्ट चाहिँ त्यस्तो हेभी नगर्न लागेको। अनि अहिले पछि खानै खानु मन लाग्दैन कि, फेरि एक त गर्मीले खाना खानु मन लाग्दैन नि त। सो अनि अब ब्यागहरू सबै सेट नै गरिसकेँ। यो नाइटी भइसकेपछि अब एउटा नाइटी फुत्त हाल्यो हिँड्यो होइन। सो अब छिटो छिटो यो खान्छु अनि गेटअप हुन्छु अनि ट्याप। एनिवेज, के कस्तो लाग्दैछ हजुरहरूलाई? म जस्तै हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ कि हुँदैन, हुनुहुन्न? यदि चिन्ता लाग्दैछ भने चाहिँ don't worry, हामी सँगसँगै एकदमै सेफली नाइसली हामी ट्राभल गर्नेछौँ। सो अब ढिला नगरिकन पहिला यो पनि खाऊँ अनि बाइकमै भेटौँ। आगो लागि नै भयो भने मैले त गाडी नै। ओके, सो म चाहिँ होटल टप टाउनमा थिएँ। अब निस्किन लाग्यो। यहाँ दाइले एकदम धेरै हेभी डिस्काउन्ट, एकदमै प्राइसदेखि लिएर सबै कुरा एकदम मिलाएर एकदम राम्रो फेसिलिटी दिनुभयो। हस् ल दाइ, bye bye, thank you so much. हस् हस्, thank you. हस्, thank you. So welcome हजुरहरूलाई। आमामामामा गर्मी। कति बजे ठ्याक्क? 11 बजे चाहिँ, 11 झन्डै। त्यही हो क्या, ब्याग सेट गर, ब्याग मात्र होइन हेलमेट, क्यामेरा, अझ यहाँ इन्स्टा 360 त सेट गर्नै छुट्याएछु। अनि मलाई यो मेरो यात्रामा हेल्प गर्नुहुने सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि हाम्रो कवच गियर्स, जसको चाहिँ मैले ब्यागहरू युज गरिरहेको छु, अनि हाम्रो हिरो मोटोकर्प, हाम्रो राइडर श्रेष्ठ अनुप दाई, त्यसपछि हाम्रो प्रिन्ट एक्सप्रेस म नेपाली, अनि हाम्रो स्लक व्हिल। हजुरहरूलाई यदि गाडीहरू चाहिन्छ भने चाहिँ स्लक व्हिलबाट लिन सक्नुहुन्छ। सो उहाँहरूले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ मेरो यो टुरको लागि चाहिँ। So thank you so much सबैजनालाई। अरू छुट्नु भएको साथीभाइ, मेरो प्यारा प्यारा साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै माया छ। सो आजको मेरो राइड स्टार्ट भइसक्यो। अनि आजको मेरो प्लान भनेको चाहिँ म अब यहाँबाट, अब म अहिले पाँचखालमा छु, पाँचखालबाट म सिन्धुपाल्चोक जान्छु। सिन्धुपाल्चोकबाट चाहिँ अब चौतारा सौतारा चाहिँ म जान्न, किनभने त्यो अन the way पनि पर्दैन, अनि चौतारा गएर के गर्नु होइन। सो म यहाँबाट सिन्धुपाल्चोक जान्छु। अनि खाडीचौर पुगिसकेपछि चाहिँ दोलखा र सिन्धुपाल्चोक छुट्टिन्छ नि त। सो म चाहिँ जान्छु खाडीचौरबाट सिन्धुपाल्चोक नै, अझै खासा जान्छु म, खासा कि के भन्छ हाम्रो चाइना बोर्डर जान्छु, किनभने म तातो पानी गएको छैन। अनि तातो पानी जान्छु भनेको चाहिँ 2020-21तिरदेखि मैले जान्छु जान्छु भनेको, तर मिलेकै थिएन क्या। So this time I'm going है। अब त जता जता गए नि भयो नि, के छ र, घरमा नि 2 महिना 3 महिना छोरी आउँदिनँ भन्ने छँदैछ होइन त मम्मी? हाहा, भ्लग हेर्दै हुनुहुन्छ होला मम्मीले पनि। जे होस् अब घुम्छु मजाले, तातो पानी जान्छु, त्यसपछि फेरि ब्याक टु खाडीचौर, अनि त्यहाँबाट दोलखा अनि कोरिडोरको बाटो हुँदै म आज सिन्धुली मन्थलीतिर गएर बस्छु होला। सो let's see, अब प्लान अनुसार चल्छ चल्दैन होइन। दोलालघाट, दोलालघाट खावाको बाटो पनि तैपछि ठिकै रहेछ, not bad. छिटो आइपुगेँ म हाइवे, भित्रको बाटोभन्दा नि इजी लाग्यो मलाई हिजो त। एक त रातिको टाइम मोनोटोनसै भएन मलाई होइन, म आनन्दले एकदम इन्जोय गर्दै राइड गरिरहेको थिएँ राति। बल्ल भाइब्स आउँदै थियो, राइड स्टप गरिहाल्नु पऱ्यो भने जस्तो। सो एक्लै हिँड्दाखेरि चाहिँ ढिलासम्म राइड गर्नु सेफ हुँदैन। अनि मलाई मम्मीहरूले साथीहरूले सबैजना 7 बजेपछि नो राइड भनेका छन्, मार्छन् होला हौ मलाई भिडियो हेरेर ढिलासम्म राइड गऱ्यो भने त। अब जिपिएस राख्नुपर्ने भन्दै थियो। दोलालघाट आइपुगेँ म। How fast, कस्तो छिटो दोलालघाट आइपुगेँ म। अब कसलाई फोटो खिच्न लाउनु मैले? ऊ त्यो दिदीलाई लाउँछु एकचोटि। दिदी, सिस्टर, सुन्नु न, एउटा फोटो खिचिदिनुहुन्छ मेरो?
यताबाट। Thank you, thank you so much. Nice nice. देख्नुभयो मैले कसरी खिचाउँदै रहेछु फोटो। सो साँगा चोकमा यहाँहरूलाई स्वागत छ। सो सिन्धुपाल्चोक जिल्ला टच भयो। अब यताबाट चाहिँ चौताराहरू पुगिन्छ। यताबाट पनि सिन्धुपाल्चोक त सिन्धुपाल्चोक नै हो, तर यो चाहिँ अब बन्देउ हुँदै अब हामी सुकुटे जाने बाटो चाहिँ यो भयो, त्यता चाहिँ चौतारा भयो। चौताराको पनि बाटो चाहिँ नाइस छ भनेर सुनेको थिएँ है। सो अहिले चाहिँ म अब सिन्धुपाल्चोक जिल्लामा छु। अब यहाँबाट खाडी चौर हुँदै हुँदै म आज सायद अब मलाई चाहिँ खासमा चाहिँ अब म तातो पानीमै गएर खान मन हो खाना चाहिँ। सो let's see के हुन्छ। खाना खाए उन्जेलसम्म मैले हेर्न पनि पाउँछु तातो पानी। यसो टाइम हुन्छ नि त मसँग, डबल डबल दुईतिर तिनतिर टाइम किन खर्च गर्नु भनेर चाहिँ मैले सोचेको। सो let's see के हुन्छ। अब भोक लाग्यो भने त बाटोमै झ्याप्पै खाइदिन्छु। खासै भोक लाग्ने मान्छे त होइन म। I am a disco dancer, टुरुरुरु। I am a disco dancer, टुरुरुरु। जिन्दगी का इसारा। के भन्छ हौ, गीत पनि आउँदैन। आपा मेरो झन्डा त यस्तो पो भएछ। मैले डेन्जर कुदाएर कुदाएर मैले I am a disco dancer टुरुरुरु गरेर नाच्ने ठाउँ आयो भनेर खासमा त्यो गीत गाएको मैले। यानि कि हामी सुकुटे एरिया आइपुग्यौँ। विकेन्ड मनाउने ठाउँ हो होइन सुकुटे चाहिँ। त्यो पुल तपाईँहरूलाई याद छ कि छैन? छैन भने म फेरि याद दिलाउँछु। हाम्रो चाहिँ एउटा ग्रुप राइड हामीले गरेको थियौँ, अनि त्यसमा चाहिँ चन्द्रमा झैँ राम्री छौ, ज्यानभन्दा नि प्यारी छौ, तिमी भने हामी चाहिँ धाइरहने। यता हेर न, माया कि झ्यालैमा थियो क्या यहाँ। कस्तो राम्रो राम्रो कस्ट्युमहरू। यो पुलमा चाहिँ हामीले भिडियो बनाएको थियौँ। सो त्यो मलाई एकदम मेमोरेबल लाग्छ त्यो भिडियो। अहिले चाहिँ म छु खाडी चौर। यहाँबाट चाहिँ हजुर राइट जानुभयो भने चाहिँ जिरी, दोलखा, सिधै जानुभयो भने चाहिँ तातो पानी पुग्नुहुन्छ होइन। म जानुपर्ने खासमा चरीकोट नै हो, तर म अहिले पहिला तातो पानी जान्छु। यताबाट चाहिँ जिरी चरीकोट, आमामामामा, यताबाट चाहिँ तातो पानी। Guys, this is my first time. मैले भनिसकेँ यो रोड चाहिँ मेरो फर्स्ट टाइम हो। अनि कस्तो त्यो कस्तो कहाँ पुग्यो कहाँ पुग्यो जस्तो हुँदो रहेछ क्या त्यो। अब आफू कहिले नआएको बाटो भएर पनि होला। बाटो फेरि डोजर लाउँदो रहेछ। उही आप्पा हौ, आमामामामामा, के हो र बाटो त, माटो बिछाएर। लौ न, लौ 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 लौ, ओहो धुलो धुलो धुलो, आमामामामामामा, मेरो मोबाइलको हालत के होला त। हैट, पिच चाहिँ छ, सानो पनि सानो हो बाटो, पिच पनि छ, तर पिच भए पनि यो फाटाफुटो क्या, फुटेको पिच, अनि अलिकति थोरै फेरि रफ रोड, अनि फेरि ठिक छ, फेरि थोरै रफ रोड, अनि फेरि ठिक छ, त्यस्तो रहेछ क्या। मायालुको माया मिठो, न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अँगालोमै राख। लौ न बाटो त, लौ न कस्तो बिजी एरिया। बाह्र बिसे पुल रे। आपाउ दिदीहरू, अरू फोटो खिच्नु पऱ्यो यहाँनिर। दिदी एउटा फोटो खिचिदिनुहुन्छ?
कस्तो राम्रो लाग्यो लाने।
ठिक छ, thank you. हजुर। सो बाह्र बिसे पुल आइपुगेँ म। धेरै अगाडिदेखि आउनु मन भएको ठाउँ यार। कस्तो ठुलो बजार रहेछ भाइ बाह्र बिसे त। वाउ, बल्ल टुर हिँडे जस्तो फिल भयो मलाई, किनभने नपुगेको जिल्ला भयो नि त, नपुगेको नहिँडेको ठाउँ होइन, नयाँ ठाउँ। वाउ, एउटा चप्पल किन्नु पर्ने थियो भाइ। के हो यो बाटोको सुरुवात त? बा बाह्र बिसेपछि त, बाह्र बिसे बजारपछि त बाटो त खोस्टा त खन्द्रङ खुन्द्रुङ। ए पुल बनाउँदै रहेछ क्या। ओइ भाइ, ओइ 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 ओइ, यस ल गुटुङटुङ। अब कति दिँदो रहेछ माइलेज पनि हेरौँ होइन। एक्सपल्सले पर्फर्मेन्स त नाइस छ, फ्युल पनि त, फ्युलिङ माइलेज पनि एकदम नाइस।
हो, मलाई त लास्ट राम्रो लागेको हो कि सन्दकपुर गएदेखि नै राम्रो लागेको बाइक। अब finally this is my own bike, Xpulse Hero किनेँ मैले। हिरो फिल भइरह, साँच्चै हिरो फिल भइरह ल मलाई। होइन, यही बाटो हो र? हो र? होइन होला। आपाउ, ल ल ल, आमा आमा, उइ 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 उइ, मेरो बाइक उचालिन्छ अहिले फेरि, पछाडि धेरै लोड छ के। बाह्र विषयमा भएको यो टनेल के को लागि टनेल हो यो? हाइड्रो पावरको लागि? थाहा हुनेले कमेन्ट गरौँ ल। बाँध लगाएको रहेछ, तर बाँध लगाए पनि जान्छु भन्ने मान्छेको लागि चाहिँ जान मिल्ने बाँध रहेछ। Risky risky. XPulse XPulse भेट भयो, घाम्पा जत्रो पेट भयो। हो हो, मखमली हालिदिउँ है झ्याप्पै पानीमा सुइँ हो। यस्तो पो हो त, अफ रोडमा अफ रोड गरेको फिलै छैन क्या। अफ रोडमा 45 कुदाइरहेको छु मस्त, नाइस नाइस। होइन कसम मैले केही प्रमोसन गरेको होइन, केही होइन होइन, तर कवचको ब्याग कसम यस्तो नाइस छ, टेल ब्याग होइन, सिसिक्क केही हुन्न क्या। अब त्यो अब टेल ब्याग है, एउटा ब्यागले यस्तो ल्याङ हान्छ भने जस्तो मैले दुइटा टेल ब्याग हाल्नु लाग्थेँ कि त्यो कवचवालै एउटा हराएछ क्या। अनि अब मसँग त एउटा थियो, एउटा राखेँ। अब अर्को एउटा ब्याग चाहिँ जुन छ डोरीले बाँधेको होला, त्यो ब्याग मैले भर्खरै मिलाएँ क्या, ओर्लिएर भर्खरै मिलाएँ, खस्न लाग्छ है, ढल्केछ होइन। अब फेरि त्यस्तै भइसक्यो क्या। अनि कस्तो यो अफरोडमा यति अफरोड हिँड्दा नि यस्तो भयो भने त, अनि मैले अफरोडिङ नै गर्छु भन्ने हिसाबले अफरोडिङ गरेँ भने त यो ब्याग त मैले त घरसम्म त भेट्दिनँ त है। गौरीशङ्कर कन्जर्भेसन एरिया सुरु भयो मेरो। ए ब्याग निकाल्न र बाँध्नै टाइम लाग्ने के, एक घन्टा जस्तो, एक घन्टा त होइन लाग्दो रहेछ, 20 मिनट। खै त बन्द के के हो? बन्जी हान्ने यहीँबाट होइन र? हो हो, पारीबाट होला क्या। खासै ठुलो रहेछ त्यो बन्जी त। आम्मा, उही बाटो हो यो? ल होइन होला, त्योबाट हालौँ है। बिन तेरे क्या। आपा पापा, मम्मीले राम्रो बाटो हिँड्नु भनेको थियो हिजो टिका लगाइदिँदा। मम्मी कसरी हिँड्ने राम्रो बाटो यस्तो छ है, अनि राम्रो बाटो हिँड भनेर हुन्छ तपाईँ? उफ, टनेल, फेरि टनेल, हाइड्रो पावरै हाइड्रो पावर छ त यता। के हो यताको बाटो चाहिँ रमाइलो रहेछ, हेर्नु त। ऊ त्यहाँनिर झन् त्यो मन्दिर के के रहेछ। वाउ, झर्ना पनि रहेछ। आमामामामामा, ओहो कस्तो राम्रो झर्ना, कस्तो राम्रो छ नि त बाटो त। वाउ, बाटो त मरद रहेछ नि त। आमामामा, तलतिर हेऱ्यो भने त माथितिर हेर्न मन नलाग्ने रहेछ नि त। अब यी यस्तोमा रड्क्यो भने त बिजोग हुन्छ त, भित्ताबाट हाल्नुपर्ने रहेछ। ठिक छ, केही भएन। तल हेर्नु न, आम्मा, देख्नु हो गाइस, अब यी भिर पहिरो गएको के। दाजु मेरो साइडबाट आउनुभयो, जानुहोस् जानुहोस् ल।
मा कति धेरै गाडीहरू यो, हाँ कति धेरै गाडी। यो त ठाउँ पनि एकदम रिस्की भयो नि यो त। त्यो ब्रेक ऊ भएर होल्ड गरेर छ क्या। आमा कति लामो पो रहेछ त गाडी त। हैट, यो त चाइनिज रहेछ क्या नम्बर। आमा 12 चक्की, आप्पा बाबा, त्यो पनि यस्तो लोडेड। अर्को नि आउँदैछ क्या। छि, झ्याउ। यो सबै चाइनिज गाडी रहेछ क्या यो। चाइनिज नम्बर प्लेट छ। अनि चाइनिज गाडी नेपालमा ल्याएर चाहिँ के खान राखेको त नि? के हो खास गाडी चाहिँ मैले कुरै बुझिनँ, किन राखेको यो नेपालपट्टि?
पुलसम्म जानु पाउँछ।
यहाँ बाइक राख्ने अनि जान पाइयो?
यहाँ पुलसम्म जानु पाउँछ।
हजुर हजुर, अँ
यहाँ बाइक राख्ने होइन, अनि पुलसम्म जानु पाउँछ।
ए पुलसम्म जान पाउँछ, बाइक चाहिँ जान पाउँदैन।
बाइक लानु।
सो अहिले चाहिँ म तातोपानी आइसकेको छु। अनि यो पुलसम्म मात्र जान पाउने रहेछ, पारी जान पाउँदैन रहेछ। पारी जानको लागि फेरि यदि हजुर सिन्धुपाल्चोकै हुनुहुन्छ भने चाहिँ तपाईँले पास पाउनुहुन्छ है। सो पारी चाइना, वारी नेपाल। आपा कस्तो फोहोर ल्याउन, कस्तो फोहोर गरेको यो। छि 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 छि, यस्तो गर्छ नि त। कि त खोलामै पुग्ने गरेर फाल्नुपर्छ, त्यो कागज त सबै डिस्पोज भइहाल्थ्यो। यता चाहिँ चाइना, यता चाहिँ नेपाल। यहाँनिर चाहिँ म दादालाई फोटो खिचिदिन लगाएँ मैले। अब चाहिँ म निस्किन्छु। के गरेर बस्नु यहाँ है? बाहिर किन मिल्दो रहेछ बरु सामानहरू? उ त्यो के हो, के के बनाउँछ बनाउँछ चाइनाले। ल जाऊँ ल। कस्तो क्युट के अब यो, के गर्ने यो, हेर्दै खाउँ खाउँ लाग्दो कि यो बट्टाले नै गर्दाखेरि। ब्याग पनि के अझ कति राम्रो, मिठो मिठो खानेकुरा छ है जुसहरू। मम्मीले लगिदिनुहुन्थ्यो यस्तो यस्तो मिठो हुने रहेछ। आरु पखलाको झोल अलिक सुगरलेस भएछ। यहाँ चाउमिन पाक्दैछ मेरो। ल दिदी धन्यवाद, मिठो खानिदिनु भयो, राम्रो बोलिदिनु भयो, चक्लेटको लागि पनि धन्यवाद। पछि आयो भने यहीँ पस्छु नि। सो केही यहाँबाट निस्किसकेँ। अब यहाँ थोरै एकछिन चाहिँ हाम्रोमा नेटवर्क सेटवर्क आउँदैन। ब्याग पनि मिलाएँ। ओहो पुल, बा क्या मजा आए। अब यो गाडीलाई ओभरटेक हानिहाल्न पाएँ आनन्द हुन्थ्यो। के र म अब 3 बजे खाडीचौर पुग्छु, 4 बजे चरीकोट, भनेपछि 6 बज्छ आज, 6 बज्छ, 6-7 बज्छ। खाडीचौर यताबाट यता गयो भने चाहिँ हजुर काठमाडौँ पुग्नुहुन्छ, यता गयो भने चाहिँ चरीकोट। ओके, सो अहिले चाहिँ म यो जिरी जाने बाटोमा छु। पूजाको। This is Mode. आमा क्या चिसो, कस्तो नाइस वेदर यार। यताबाट चाहिँ सैलुङ जाने हो है। मामा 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 वेदर हेर्नु त, वेदर हेर्नु त, वेदर। यो किन यस्तो भएको थाहा छ? किनभने हामी अलमोस्ट खरीढुङ्गा पुग्न पुग्न लाग्यौँ कि अब, अनि त्यही भएर चाहिँ के यो खरीढुङ्गा आउन लाग्यो। अनि खरीढुङ्गानिर चाहिँ यस्तै हुन्छ वेदरहरू। नेपाल है हुन्छ। यताबाट कालिम्पोङ जान्छ। ठुलो बजारको त्यो सब्जी। अब यहाँबाट थोरै धेरै छैन। आगो लागि नै भयो भने मैले त गाडी नै ख्याप नखाइदिउँला। त्यो माथिबाट गएको छ क्या, अब त्यहाँ पर पनि छ। रौसीको कमाल, रौसीको कमाल, रौसीको कमाल, हेर त रौसीको कमाल।
कस्तो नाइस बाटो, वाउ। मन्थली आइपुगेँ त म भनेर यो त कत्रो ठुलो। सो अहिले चाहिँ म आइसकेँ मेरो होटल। अनि यो चाहिँ मन्थली पार्क इन रहेछ। सो पार्क नै पार्क, पुरै फ्यामिलियर इन्भाइरोमेन्ट। सो यो चाहिँ म मन्थलीमा बसेको होटलको भ्यू हो। यो चाहिँ पार्क नै हो क्या। यहाँ मेरो बाइक छ, लुगाहरू सुकाएको छु। सो त्यहाँ छ मेरो रुम चाहिँ। मैले त बिर्सेछु क्या, आजको त भिडियो नै बनाएन छु है। म अहिले भिडियो एडिट गर्दैछु। अनि अहिले रातिको कति बज्यो भन्दाखेरि चाहिँ let me check, आमा होइन होला, 12 बजेर 17 मिनट गयो। अनि भिडियो एडिट गर्दै थिएँ अनि झसङ्ग भयो। सो भिडियो चाहिँ एनी how राम्रो होस् भनेर मैले मेरो सक्दो प्रयास गरिरहेको छु। सो हजुरहरूलाई भिडियो के कस्तो लागिरहेछ कमेन्ट पनि गर्नुहोला। र सँगसँगै अब हजुरहरूले कमेन्ट गरिन्जेलसम्म चाहिँ ढिला भइसक्छ, लाइक हजुरहरूको ठाउँमा घुम्ने ठाउँहरू चाहिँ हजुरहरूले मेरो फेसबुकतिर कनेक्ट हुन सक्नुहुन्छ, इन्स्टामा वा मेरो ब्रोडकास्टहरूमा चाहिँ रेगुलर अपडेटहरू आइरहेको हुन्छ। त्यहाँ चाहिँ हजुरले आफ्नो जिल्लामा कुन चाहिँ घुम्ने ठाउँ छ त त्यो चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यही हो, राइड चाहिँ एकदम मजा भइरहेको छ, राम्रो भइरहेको छ। मैले यहाँको भ्यूहरू पनि देखाइहालेँ। यो मन्थलीमा चाहिँ पार्क इन भन्ने, मन्थली पार्क इन भन्ने होटल रहेछ। यस्तो नाइस थियो कि यहाँको अब लुक्स भित्र पनि राम्रो छ होइन, जे होस् एकदम राम्रो छ। यदि हजुरहरू पनि आउन चाहनुहुन्छ भने यहाँ मन्थली पार्क इनमा आउनुहोला। फ्यामिलियर इन्भाइरोमेन्ट छ, रमाइलो छ। अनि त्यही हो, अब आजको भिडियो के कस्तो लागिरहेछ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye, good night, thank you for watching.